यहाँहरू सम्पूर्ण मेरो हार्दिक नमस्कार। म प्रवीण पाल। चिकित्सा शिक्षा आयोगले भर्खरै एउटा सूचना निकालेको छ र यो सूचना चाहिँ अनलाइन कलेज प्रायोरिटी सेटिङको बारेमा हो। यो अनलाइन कलेज प्रायोरिटी सेटिङ चाहिँ आजबाट सुरु भइसकेको छ। 2082 साल मङ्सिर 18 गते बिहान 10 बजेदेखि सुरु भएको छ र यसको अन्तिम डेडलाइन चाहिँ 2082 मङ्सिर 24 गते दिउँसो 4 बजेसम्म रहनेछ। यो डेडलाइनभित्र हजुरहरूले कलेज चुज गर्नुपर्ने हुन्छ, अनलाइन चुज गर्नुपर्ने हुन्छ। कसरी चुज गर्ने त्यो प्रोसेस पनि म भन्छु। अब धेरैजनाले मलाई केही क्वेसनहरू सोध्नु भएको थियो, जस्तै यो अनलाइन कलेज प्रायोरिटी सेटिङ कसले भर्ने त? जो विद्यार्थी भाइ बहिनीहरूले यो वर्ष पढ्न चाहनुहुन्छ उहाँहरूले यो अनलाइन कलेज प्रायोरिटी भर्ने हो हैन। अब धेरैजनाको जिज्ञासा हुन्छ, म पढ्न त चाहदिनँ तर कुन कलेज पर्छ म यसो ट्राई गर्न चाहन्छु हैन, हेर्न चाहन्छु। उहाँहरूले पनि भर्दा हुन्छ, तर अब पढ्ने इच्छा नै छैन भन्ने त किन भर्ने हैन। होइन, बरु कलेज प्रायोरिटी भर्छु, यदि राम्रो कलेज पऱ्यो भने पढ्छु, परेन भने पढ्दिनँ भन्ने किसिमको छ भने त भर्नुहोस् हैन। अब स्कलरसिपको लागि र पेइङको लागि छुट्टा छुट्टै अनलाइन कलेज प्रायोरिटी भर्नुपर्छ कि के छ भन्ने बारेमा पनि म प्रश्न पार्न चाहन्छु। अनलाइन प्रायोरिटीको लागि चाहिँ स्कलरसिप र पेइङको छुट्टा छुट्टै केही पनि हुँदैन। यो के अरे स्कलरसिपको लागि पनि हो, पेइङको लागि पनि हो, एउटै हुन्छ है। सबैजनाले यो भर्नुपर्छ। अब स्कलरसिप र पेइङ भन्ने कुरा त अब हजुरको ऱ्याङ्कले डिसाइड गर्छ। राम्रो ऱ्याङ्क छ भने हजुरको स्कलरसिपको लिस्टमा नाम आउँछ हैन, अलिकति अब तल ऱ्याङ्क छ भने पेइङमा नाम आउँछ, त्यति हो। तर यो स्कलरसिप र पेइङ सबै विद्यार्थीहरूले यो फर्म चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। अब कतिवटा प्रोग्रामको लागि हजुरले एप्लाई गर्न मिल्छ त? हजुरले जतिवटा प्रोग्राममा इक्जाम दिनुभएको थियो र पास गर्नु भएको छ भने त्यो सबै प्रोग्रामको लागि, जस्तै कुनै विद्यार्थीले एमबिबिएसमा पनि पास गरेको छ, बिडिएसमा पनि पास गरेको छ, बिएससी नर्सिङमा पनि पास गरेको छ, सबै प्रोग्रामको लागि हजुरले त्यो अनलाइन प्रायोरिटी फर्म भर्न मिल्छ है। त्यो यतिवटा प्रोग्राम भन्ने तोकेको छैन, जतिवटा प्रोग्राममा हजुरको नाम मेरिटमा आएको छ त्यो सबै प्रोग्रामको लागि भर्न पाउनुहुन्छ। अब कतिवटा कलेज चुज गर्ने? अब यो कलेज चुज गर्ने भन्ने बारेमा चाहिँ यदि हजुरको ऱ्याङ्क राम्रो छ, मानौँ कसैको ऱ्याङ्क टप 20मा छ, टप 50मा छ भन्ने त उहाँहरूले म के भन्छु भने हजुरले आइओएम, पाटन, के अरे यो नेपाल आर्मी 3-4वटा कलेज राख्दा भयो। तर अब कसैको ऱ्याङ्क अलिकति तल छ, अब उहाँहरूले चाहिँ यो लिमिटेड कलेज राखेर पनि हुँदैन कि हैन। सो कलेज हजुरले पहिलो कुरा कतिवटा चुज गर्न पाउनुहुन्छ, त्यो फ्याकल्टीको लागि जतिवटा कलेजमा त्यो फ्याकल्टी पढाइ हुन्छ सबै चुज गर्न पाउनुहुन्छ। जस्तै एमबिबिएसको लागि चाहिँ हैन जम्मा के अरे 26वटा कलेज छ भने हजुरले अनलाइन प्रायोरिटी भर्दाखेरि त्यो 26वटै कलेज चुज गर्न पाउनुहुन्छ है। कम बढी त्यो आफ्नो इच्छा हो, तर 26वटा टोटल कलेज छ, टोटल 26वटा हजुरले चुज गर्न पाउनुहुन्छ है त। अब त्यसपछि जसको ऱ्याङ्क अलिकति तल छ हैन, उहाँहरूले के भन्नुहुन्छ भने म फलानु कलेजमा पढ्ने इच्छा छ। हजुरलाई जुन कलेजमा पढ्ने इच्छा छ त्यो कलेजलाई टपमा राख्ने हैन, टपमा राख्ने र बाँकी अरू पनि कलेज राख्ने हैन। किन भन्दाखेरि अब त्यो कलेजमा हजुरको ऱ्याङ्कसम्म आउँदाखेरि यदि सिट खाली भएन भन्ने त हजुरको यदि स्कलरसिप पाउने ऱ्याङ्कमा हुनुहुन्छ भने हजुरको पेइङमा जान्छ, पेइङमा हुनुहुन्छ भने अब सिट नपाउन नि सक्छ त्यो कलेजमा। अब त्यो कलेजमा सिट पाएन भन्ने त फेरि अर्को वर्ष कुर्नुपर्ने हुन्छ। त्यही भएर हजुरले यसै वर्ष पढ्ने मेन्टालिटी बनाउनु भएको छ हैन, म यसै वर्ष पढ्छु अथवा म स्कलरसिपमा जुन कलेज भए नि पढ्छु भन्ने छ र ऱ्याङ्क अलिकति तल छ भने हजुरले सबै कलेजहरू राख्नुहोस् कि हैन। अब ऱ्याङ्क टप 10, टप 50, टप 100 भित्र छ भन्ने त अब हजुरलाई मन परेको कलेजहरू मात्र राख्दा भयो। ऱ्याङ्क अलिक तल छ भने हजुरले अलमोस्ट त्यो प्रोग्रामको त्यो फ्याकल्टीको सबै कलेजहरूलाई राख्नुहोस्। अब त्यसपछि चाहिँ यो स्कलरसिपको जम्मा चारवटा लिस्ट आउँछ है। सुरुमा त स्कलरसिपको लिस्ट आउँछ हैन। भर्ने फर्म स्कलरसिप र पेइङको लागि एउटै हो, अनलाइन प्रायोरिटी अहिले नै हो हैन। अनि यो जम्मा चारवटा लिस्ट आउँछ स्कलरसिपको, first matching, first rematching, second matching र सेकेन्ड रिम्याचिङ, चारवटा लिस्ट आउँछ। अनि पेइङको लागि पाँचवटा, first matching, first rematching, second matching, second rematching र अर्को लास्ट भनेको ऱ्यापअप है त। अब के हुन्छ भन्दाखेरि यो एमबिबिएस प्रोग्रामहरूमा त फर्स्ट लिस्टमा नाम आइसकेपछि त्यो फर्स्ट लिस्टमै प्याक हुन्छ। त्यो एमबिबिएसको रिम्याचिङ, सेकेन्ड म्याचिङ त्यस्तो केही पनि हुँदैन, किनभने एकचोटि नाम आइसकेपछि सबैले एमबिबिएसमा एडमिसन गराइहाल्छ हैन। अरू प्रोग्रामहरूमा जस्तै अब नाम आइसकेको विद्यार्थीले पनि त्यो प्रोग्राम छोड्छ हैन, अरू फ्याकल्टीमा एमबिबिएसतिर जान्छ या पारामेडिकल म पढ्दिनँ यो वर्ष, बरु अर्को वर्ष एमबिबिएस नै दिन्छु हैन। सो त्यो धेरै विद्यार्थीहरूले त्यो अब सिट छोड्दा अथवा अरू प्रोग्रामहरूतिर जाँदाखेरि त्यो त्यसरी चारवटा लिस्ट आउँछ कि एमबिबिएसको चाहिँ एउटा लिस्ट आउँछ, म्याक्सिमम चाहिँ रिम्याचिङ कहिलेकाहीँ हुन्छ, नभए त्यो हुँदैन कि। सो अरू प्रोग्रामहरूको त चारवटासम्म लिस्ट आउँछ। अब यदि हजुरले म्याचिङ भर्नुभयो अनि म्याचिङ भरेर त्यो एडमिसन लिनु भएन भने के हुन्छ? यस्तो छ, म्याचिङ फर्म भर्न पाउनुहुन्छ, एडमिसन लिने नलिने कुरा त्यो हजुरको इच्छा हो हैन। लिस्टमा नाम आइसकेपछि हजुरले एडमिसन लिनुहुन्छ भने पढ्न पाउनुहुन्छ, एडमिसन लिनु भएन भने त्यो सिट खाली भयो भने तपाईँभन्दा तलको ऱ्याङ्कले पाउने हो त्यो अर्को लिस्टमा चाहिँ, त्यस्तो हुन्छ। अब त्यसपछि के अरे म्याचिङ कसरी हुन्छ त्यसको बारेमा पनि कुरा गरिहालौँ। यो म्याचिङ जस्तै हजुरले 1 नम्बरमा आइएम राख्नु भएको छ, 2 नम्बरमा पाटन, 3 नम्बरमा नेपाल आर्मी, 4 नम्बरमा केएमसी, 5 नम्बरमा एनएमसी, 6 नम्बरमा बिपिकेएचएस। मानौँ सपोज हजुरको नाम फर्स्ट लिस्टमा हैन, फर्स्ट लिस्टमा बिपिकेएचएसमा आयो, बिपिकेएचएसमा आयो भन्ने अब हजुरले बिपिकेएचएसमा एडमिसन लिनको लागि एउटा 3 देखि 4 दिन सर्टन ड्युरेसन हुन्छ हैन, त्यो ड्युरेसन त्यो टाइम दिएको हुन्छ। हजुरले त्यो ड्युरेसनमा एडमिसन लिनु भएन भन्ने एमइसीले के मेसेज जान्छ, यो विद्यार्थीले 6 नम्बरको प्रायोरिटीको जुन कलेज पाएको छ त्यो कलेजमा यो विद्यार्थीले पढ्ने इच्छा छैन, बिपिकेएचएसमा पढ्ने इच्छा छैन, त्योभन्दा टप माथिको कलेजहरूमा यो विद्यार्थी पढ्न चाहन्छ, त्यो मेसेज जान्छ एमइसीले। अनि जब अर्को लिस्ट पब्लिस हुन्छ अनि एमइसीले के गर्छ, हजुरको ऱ्याङ्कसम्म आउँदाखेरि अब हजुरले टप 1मा के राख्नुभएको छ त्यसमा हेर्छ खाली छ कि छैन, आइएम छ टप 1मा, हजुरको ऱ्याङ्कसम्म आउँदाखेरि आइएममा हेर्छ सिट खाली छ छैन, छैन भने हजुरले सेकेन्डमा के राख्नुभएको छ, पाटन राख्नु भएको छ, पाटनमा खाली छ, ल पाटनमा पनि छैन हजुरको ऱ्याङ्कसम्म आउँदा, हजुरको ऱ्याङ्कसम्म आउँदा आर्मीमा खाली छ छैन, ल केएमसीमा खाली छ छैन, ल अनि अर्को राख्नु भएको छ एनएमसी, एनएमसीमा खाली छ, यस एनएमसीमा खाली छ, ल हजुरको नाम अर्को लिस्टमा एनएमसीमा आयो। फेरि हजुरले एनएमसीमा पनि त्यो एडमिसन लिनु भएन, फेरि एमइसीले के मेसेज जान्छ, यो विद्यार्थी एनएमसीमा पनि पढ्न चाहेको छैन, योभन्दा पनि टप लेभलको कलेजमा पढ्न चाहेको छ, मतलब एनएमसी भन्दा माथि जुन कलेज राख्नु भएको छ त्यो कलेज है, तलको कलेजमा अब नाम आउँदैन हजुरको। अनि एनएमसी फेरि हजुरको ऱ्याङ्कसम्म आउँदाखेरि त्यो एमइसीले चेक गर्छ आइएममा खाली छ कि छैन, छैन, ल छैन यसमा खाली, पाटनमा छ छैन, र आर्मीमा छ, हो छ, ल आर्मीमा हजुरको नाम आयो, हजुरले आर्मीमा एडमिसन गराउनु भयो, अर्को लिस्टमा आर्मीमा नाम आयो, एडमिसन गराउनु भयो भने त ठिक छ, आर्मीमा पनि एडमिसन गराउनु भएन सपोज हजुरले आइएम नै पढ्ने इच्छा छ भन्ने, अब अर्को लिस्टमा फेरि हैन चेक गर्छ एमइसीले, आइएममा हजुरको ऱ्याङ्कसम्म आउँदा खाली छ कि छैन, ल आइएममा खाली छैन, पाटनमा छ छैन, अनि तेस्रो आर्मीमा त हजुरको आइसकेको छ, आर्मीमा अब आउने कुरै हुँदैन, दुईवटा मध्ये कुनैमा पनि खाली छैन, खाली छ भने त आइहाल्छ, दुईवटा मध्ये कुनैमा खाली छैन, कुनैमा खाली छैन, त्यो स्कलरसिपको लिस्ट हो भने अब स्कलरसिपको फाइनल लिस्ट चौथो लिस्ट हो नि त, यो फोर्थ लिस्ट हो। सो फोर्थ लिस्टसम्ममा हजुरले रोजेको त्यो के अरे एनआइएचएससम्म आर्मीसम्म एडमिसन लिनु भएन, त्यो माथिकोमा सिट खाली छैन, अब त्यो सिधा पेइङको लागि जान्छ है। यदि त्यो पेइङ हो भने ऱ्यापअपको लागि जान्छ हैन। अब सपोज पेइङमै हजुरको नाम पहिला बिपीमा आयो, एडमिसन लिनु भएन, त्यसपछि एनएमसीमा आयो, त्यसमा पनि लिनु भएन हैन, मानौ के अरे आर्मीमा आयो, त्यसमा पनि लिनु भएन, तपाईँको अब इच्छा नै आइएम र पाटन छ हैन, अब आइएम र पाटनमा तपाईँको ऱ्याङ्कसम्म आउँदाखेरि सिटै खाली छैन भन्ने तपाईँ भर्ना प्रक्रियाबाट तपाईँले त्यो आउट हुनुहुन्छ हैन, आउट गरिन्छ। अनि त्यसपछि तपाईँले अब एप्लाई गर्न कति बेला मिल्छ, ऱ्यापअपको लागि फर्म खुल्छ। ऱ्यापअप भनेको के हो त भन्दाखेरि यो सबै पेइङको र स्कलरसिपको सबै यो एडमिसनहरू सबै भइसकेपछि प्रत्येक कलेजमा डिफ्रेन्ट फ्याकल्टीमा हैन दुईटा चारवटा सिटहरू खाली हुन्छ। त्यो सबै खाली सिटहरूको लागि अनलाइन फर्म एप्लाई गर्नुपर्छ र त्यसको लागि फिजिकल काउन्सेलिङ हुन्छ, एमइसीमै जानुपर्छ र त्यहाँ कुन कलेज अब ऱ्याङ्क अनुसारै बोलाउँछ, त्यहाँ नाम बोलाउँछ र ऱ्याङ्क अनुसार तपाईँले कलेज चुज गर्न पाउनुहुन्छ। यो ऱ्यापअप भनेको लास्टमा हुने हो। यो पेइङको पनि भर्नाहरू सबै अब यो चारवटा लिस्ट आइसकेपछि त्यसपछि चाहिँ ऱ्यापअप हुन्छ, त्यसरी चाहिँ म्याचिङ हुने हो हैन। र यो म्याचिङको लागि कसरी फर्म भर्ने त स्टेप वाइज है, हजुरहरूले यो जुन तोकेको डेट छ यो तोकेको डेटमा मानौ कुनै कारणवश यो अनलाइन प्रायोरिटी कलेज सेट गर्दाखेरि केही मिस्टेक भयो भने त्यो सयौँ पटक हजारौँ पटक चेन्ज गर्न सक्नुहुनेछ। 2082 साल मङ्सिर 18 गते बिहान 10 बजेदेखि 2082 मङ्सिर 24 गते दिउँसो 4 बजेसम्म हजुरले जति पटक पनि त्यो कलेजलाई चेन्ज गर्न सक्नुहुन्छ। एकपटक ल मैले यतिवटा कलेज राखेँ, मलाई अब त्यो कुनै कलेज तलमाथि गर्न मन लाग्यो, चेन्ज गर्न मन लाग्यो भने हजुरले पाउनुहुन्छ कि लास्ट डेटसम्म हजुरले 1000 पटक 2000 पटक पनि चेन्ज गर्न पाउनुहुन्छ। त्यो मिस्टेक भन्ने त्यस्तो केही हुँदैन। र यो प्रायोरिटी फर्म भर्ने डेट सकिसकेपछि हजुरले कन्फर्मेसन पेज चाहिँ डाउनलोड गरेर राख्नुहोला। अब फर्म कसरी भर्ने भन्ने बारेमा त म यहाँ यो भिडियोमा बताउने नै छु। हजुरहरूले अरू केही क्वेरिज भयो यो अनलाइन प्रायोरिटीसँग, अनि त्यसपछि अनलाइन प्रायोरिटीमा एमबिबिएसको लागि कुन कुन कलेजहरू राख्ने, के अरे बिडिएसको लागि चाहिँ कुन कुन कलेज राख्ने, होइन सबै त्यो प्रोग्राम वाइज फ्याकल्टी वाइज पनि भोलि बिहानदेखि भिडियो आउँछ कि कुन कुन प्रोग्रामको लागि आजै राति म ट्राई गर्छु। डिफ्रेन्ट फ्याकल्टीको लागि चाहिँ कतिवटा कलेज राख्ने, कुन कुन कलेज राख्ने होइन, त्यसको लागि पनि भिडियो आउँछ। र बाँकी अब यो फर्म कसरी भर्ने भन्ने बारेमा यो भिडियो फर्दर अगाडि हेर्नुहोला।
चिकित्सा शिक्षा आयोगबाट लिएको एकीकृत प्रवेश परीक्षाको योग्यता क्रममा नाम समावेश भएका उम्मेद्वारहरूले शिक्षण संस्थामा भर्नाका लागि म्याचिङमा सहभागी हुन पर्नेछ, जसका लागि प्रायोरिटी सेटिङ गर्न आवश्यक छ। यस भिडियोमा प्रायोरिटी सेटिङ कसरी गर्ने भन्ने बारेमा देखाइएको छ। कृपया ध्यानपूर्वक भिडियोमा देखाइएका चरणहरू हेरी सोही अनुसार आफूले अध्ययन गर्न चाहेको कार्यक्रमको लागि प्रायोरिटी सेटिङ गर्नुहुन सूचित गरिन्छ। प्रायोरिटी सेटिङका लागि चिकित्सा शिक्षा आयोगको entrance.mec.gov.np पोर्टलमा ब्राउज गर्नुपर्नेछ। त्यस पछाडि देखिएको लगइन बटनमा क्लिक गर्नुपर्नेछ। आफ्नो युजरनेम र पासवर्ड निर्धारित स्थानमा इन्ट्री गरी लगइन बटनमा क्लिक गर्नुपर्नेछ। लगइन बटनमा क्लिक गरिसकेपछि आफ्नो प्रोफाइल खुल्नेछ। यहाँ मैले एउटा डेमो प्रोफाइलको रूपमा डाटा तयार गरी तपाईहरुलाई प्रोफाइल खोलेर देखाएको छु र प्रोफाइल खोलिसकेपछि प्रायोरिटी सेटिङका लागि अन्तिममा रहेको एप्लिकेसन मेनुमा क्लिक गर्नुपर्नेछ। यदि तपाई मोबाइलबाट प्रायोरिटी सेटिङ गर्न गइरहनु भएको छ भने मोबाइलमा मेनुको नाम नदेखिएर आइकन मात्रै देखिन्छ र अन्तिममा रहेको यो लास्टमा देखिएको आइकनमा क्लिक गर्नुपर्नेछ। त्यस पछाडि भ्यू डिटेल भन्ने बटनमा क्लिक गर्नुपर्नेछ। तपाईले कतिवटा प्रोग्राममा इन्ट्रान्स र्याङ्क प्राप्त गर्नुभएको छ वा योग्यता सूचीमा तपाईको नाम समावेश भएको छ त्यतिवटा प्रोग्रामको लिस्ट देखा पर्नेछ। हरेक प्रोग्रामको एक्सन कोलममा रहेको सेट कलेज प्रायोरिटी बटनमा क्लिक गरेर आफ्नो उक्त प्रोग्रामका लागि कलेज प्रायोरिटी सेट गर्न सकिन्छ। सर्वप्रथम म एमबिबिएस प्रोग्राममा सेट कलेज प्रायोरिटी बटनमा क्लिक गरेर प्रायोरिटी सेटिङको प्रक्रिया देखाउन गइरहेको छु। मैले एमबिबिएस प्रोग्रामको एक्सन कोलममा रहेको सेट कलेज प्रायोरिटीमा क्लिक गरिसकेपछि यो पेज खुलेको छ। अब म एड कलेज एन्ड प्रोग्राम भन्ने बटनमा क्लिक गर्छु। त्यस पछाडि यहाँ कलेजको नाम छान्ने ठाउँ र प्रोग्रामको नाम छान्ने ठाउँ आएको छ। एमबिबिएस प्रोग्रामको लागि कुन कुन कलेजमा सिट निर्धारण भएर सार्वजनिक भएको छ उक्त कलेजहरूको नामावली यहाँ देखा पर्नेछ। मैले यहाँ डेमोको रूपमा चाहिँ केही कलेजहरूको नाम सिम्बोलिक नाम राखेको छु र मलाई एक नम्बरको कलेज चाहिँ यो मन परेको छ। मानिलिउँ ओओओ भन्ने कलेजमा चाहिँ म एक नम्बरमा पढ्न चाहन्छु भने मैले उक्त कलेजलाई यहाँ छनौट गरेर यहाँ एमबिबिएस भन्ने प्रोग्राम छनौट गरेँ। त्यस पछाडि दुई नम्बरको कलेजमा म अर्को प्रोग्राम के अरे कलेज आरआरआर भन्ने छनौट गर्छु र प्रोग्राम एमबिबिएस छनौट गरेँ। त्यस्तै तिन नम्बरमा मैले एनएनएन भन्ने छनौट गरेँ र प्रोग्राममा एमबिबिएस छनौट गरेँ र यो 3 र 2 को बिचमा अर्को कलेजलाई छनौट गर्न मन लागेको खण्डमा यहाँ इन्सर्ट एबभ भन्ने बटनमा क्लिक गरेपछि यो दुईटाको बिचमा अर्को कलेज देखा पर्नेछ र त्यो कलेजलाई मैले यहाँबाट छनौट गरेर आफ्नो लिस्टलाई परिवर्तन पनि गर्न सक्नेछु। यसरी नै तपाईले जतिवटा कलेजमा एमबिबिएस प्रोग्रामको लागि सिट उपलब्ध छ त्यतिवटा कलेजलाई क्रमशः आफ्नो कलेज प्रायोरिटी सेटिङमा राख्न सक्नुहुनेछ। यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने एउटै कलेजको नाम दुई ठाउँमा राख्न आवश्यक छैन। जस्तै मैले यहाँ ओओ नाम गरेको कलेजलाई एक नम्बरमा राखेँ भने यहाँ तल इन्सर्ट बिलो गरेर चाहिँ इन्सर्ट बिलो गरेर यहाँ फेरि ओओ नै छान्न आवश्यक छैन, किनभने ओओ कलेज मैले यहाँ माथि राखिसकेको छु र तल अर्कै कलेज राख्न आवश्यक छ। यसरी पालै पालो सबै कलेजलाई प्रायोरिटी लिस्टमा राखिसकेपछि तपाईले save college and program priority भनेर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र यहाँ देखिएको ओके बटनमा क्लिक गर्नुपर्ने हुन्छ। फेरि पेज पहिलेकै ठाउँमा आइपुग्नेछ। मैले यो एमबीबीएस प्रोग्रामको लागि कलेज प्रायोरिटी सेट गरिसकेको छु। मैले सेभ गरेको डाटा सेभ भएर बस्यो कि बसेन भनेर कन्फर्मेसनको लागि म फेरि उक्त सेट कलेज प्रायोरिटी बटनमै क्लिक गर्छु र यहाँ मैले सेभ गरेको डाटा सुरक्षित भएर बसिसकेको छ। मैले यो डाटालाई सूचनामा उल्लेख भएको प्रायोरिटी सेट गर्ने अन्तिम मितिसम्म परिवर्तन गर्न सक्नेछु। मानिलिउँ मलाई यो 5 नम्बरको कलेज आफ्नो लिस्टबाट हटाउन मन लाग्यो भने म यो रिमुभ बटनमा क्लिक गरेर उक्त कलेज हटाउन सक्नेछु र फेरि इन्सर्ट बिलो गरेर अर्को कलेज कुनै थप्न मन लाग्यो भने म यहाँनिर अर्को कलेज थप्न सक्नेछु। हरेक पटक आफूले डाटा चलाइसकेपछि अर्थात् मोडिफाई गरिसकेपछि यहाँ कुनैमा चाहिँ आफूले परिवर्तन गरेको छ त्यसलाई सेभ गर्नको लागि चाहिँ हरेक पटक save college and program priority भनेर चाहिँ गर्न आवश्यक छ। यदि तपाईले यो बटनमा क्लिक गर्नु भएन भने तपाईले मोडिफाई गरेको डाटा फेरि सेभ भएर बस्ने छैन, पुरानै डाटा सुरक्षित भएर बस्नेछ। मैले एमबीबीएस कार्यक्रमको लागि आफ्नो सेट कलेज प्रायोरिटी गरिसकेको छु र फेरि बीडीएस प्रोग्राममा पनि म सेट कलेज प्रायोरिटी एमबीबीएसमा गरे झैँ प्रक्रियाबाट गर्न सक्नेछु। यहाँ पनि बीडीएसमा सार्वजनिक भएको सिट जुन जुन संस्थामा थियो त्यो कलेज र इन्स्टिट्युसनहरूको नाम यहाँ देखिएको छ। म पालै पालो यहाँ पनि इन्सर्ट बिलो इन्सर्ट एबभ गरेर चाहिँ मैले बीडीएस प्रोग्रामको लागि यसरी कलेज प्रायोरिटी सेट गर्नेछु। तपाईले यहाँ राखिएका बटनहरू प्रयोग गरेर इन्सर्ट एबभ इन्सर्ट बिलो जता आफ्नो कलेजलाई सेट गर्न चाहनुहुन्छ त्यहीँनिर त्यही स्थानमा कलेज र प्रोग्रामलाई सेट गर्न सक्नुहुनेछ। र यसरी पालै पालो बीडीएस प्रोग्राममा पनि मैले 4वटा कलेज प्रायोरिटीमा राखेको छु। तपाईले सबै कलेज जुन जुन कलेजमा सिट उपलब्ध छ सबै कलेज प्रायोरिटीमा राख्न सक्नुहुनेछ। मैले यहाँ डेमोको रूपमा 4वटा मात्रै आफ्नो कलेज प्रायोरिटी लिस्टमा समावेश गरेँ र अन्तिममा पुनः सेभ कलेज एन्ड प्रोग्राम प्रायोरिटीमा क्लिक गर्छु र ओके बटनमा क्लिक गर्छु। डाटा सेभ भयो भएन भनेर कन्फर्मेसनको लागि फेरि म बीडीएसको सेट कलेज प्रायोरिटी बटनमा क्लिक गरेर आफ्नो डाटा हेर्छु। यहाँ मैले 4वटा राखेको थिएँ, 4वटै सेभ भएर बसेको छ। पुनः मलाई थप्न मन लाग्यो भने इन्सर्ट बिलो गरेर यहाँनिर अर्को कलेज मैले थप्न सक्छु। सूचनामा उल्लेख भएको कलेज प्रायोरिटी सेट गर्ने अन्तिम मितिसम्म तपाईले आफ्नो कलेज प्रायोरिटीलाई यो सेट कलेज प्रायोरिटी बटनमा क्लिक गरेर मेटाउन, यो रिमुभ बटनमा क्लिक गरेर मेटाउन वा कुनैलाई परिवर्तन गर्न सक्नुहुनेछ। स्मरण रहोस्, हरेकचोटि तपाईले आफ्नो कलेज प्रायोरिटीमा रहेको कलेज र प्रोग्रामलाई परिवर्तन गरेपछि तल रहेको सेभ कलेज एन्ड प्रोग्राम प्रायोरिटीमा क्लिक गरेर डाटा सुरक्षित गर्नुपर्नेछ। अन्यथा पहिले जुन कलेज र प्रायोरिटी सेट भएर बसेको छ सोही डाटा हाम्रो सर्भरमा सुरक्षित भएर बसेको हुन्छ र तपाईले मोडिफाई गरेको डाटा सुरक्षित हुँदैन। र हरेक पटक तपाईले मोडिफाई गरिसकेपछि सेभ कलेज एन्ड प्रोग्राम प्रायोरिटीमा क्लिक गर्न अनिवार्य छ। सूचनामा उल्लेख भएको कलेज प्रायोरिटी छनौट गर्ने अन्तिम मिति समाप्त भएपछि यो स्थानमा तपाईले यो आफूले कलेज प्रायोरिटी सेट गरेको कन्फर्मेसन पेज डाउनलोड गर्ने बटन प्राप्त गर्नुहुनेछ र उक्त बटनमा क्लिक गरेर आफ्नो कलेज प्रायोरिटीको कन्फर्मेसन पेज सेभ गरेर राख्न सक्नुहुनेछ। तपाईले ख्याल गर्नुपर्ने कुरा के छ भने युजर र पासवर्ड अरू कसै साथीलाई अर्थात् कुनै अरू व्यक्तिलाई चाहिँ तपाईले सेयर गर्नुभएको छ, उपलब्ध गराउनु भएको छ भने उहाँले पनि तपाईको युजर खोलेर यो कलेज प्रायोरिटीलाई चलाउन सक्ने भएकोले, परिवर्तन गर्न सक्ने भएकोले तपाईले आफूले कलेज प्रायोरिटी सेट गर्नुभन्दा पहिले यो आफ्नो युजर देखिएको मुनिबाटको बटनमा क्लिक गरेर चेन्ज पासपोर्टमा क्लिक गरेर आफ्नो पासपोर्ट चाहिँ चेन्ज गर्नु बुद्धिमानी हुनेछ। किनकि तपाईले सेभ गरेर राखेको प्रायोरिटी अन्तिम समयमा अर्को साथीले चाहिँ खोलेर अर्थात् तपाईले उपलब्ध गराएको आइडी पासपोर्ट उपलब्ध गराएको व्यक्तिले खोलेर परिवर्तन गरिदिनु भएको खण्डमा त्यही डाटा सुरक्षित भएर बस्नेछ र तपाईले चाहे अनुसारका कलेजहरू लिस्टबाट हट्न पनि सक्नेछ। त्यसकारण तपाईले आफू सुरक्षित हुनको लागि यो पासपोर्ट चेन्ज गरेर आफ्नो प्रोफाइललाई सुरक्षित गर्न सक्नुहुनेछ। तपाईले अन्तिममा डाउनलोड गरेर राख्नुभएको कन्फर्मेसन पेजमा भएका कलेजहरू र त्यहाँ देखिएको प्रायोरिटी क्रम नम्बरका आधारमा तपाईको प्रायोरिटी कलेज र प्रोग्रामको सेभ भएर बसेको हुन्छ र सोही अनुसार हाम्रो म्याचिङ प्रणालीले तपाईलाई अनलाइन माध्यमबाट म्याचिङमा सहभागी गराउँछ र शिक्षा आयोगको कानुन अनुसार तपाईलाई आफ्नो र्याङ्कको आधारमा म्याचिङ गरिनेछ।